समूह एक हौँ, सामुदायिक वनभोक्ता समूह जिन्दाबाद।
यहाँहरूले आफ्नो सामुदायिक वन समूहहरूमा एकदम चनाखो भएर अग्नि आगोबाट वन जोगाउनका निमित्त यहाँहरू तकम तयार भएर लाग्नुहुनेछ र सामुदायिक वनहरूमा आगो लाग्न नदिन यहाँहरूको हरदम प्रयास रहनेछ भन्ने कुरा हामीले विश्वास लिएका छौँ। र यो कार्यक्रमको मकसद पनि विशेष गरेर यो डढेलो सप्ताह चैत्र 1 गतेदेखि भोलि 7 गतेसम्म एक हप्ताको सप्ताह हो। यो सप्ताहभित्र हामीले सचेतनामूलक हामीले अवेरनेस हुने गरेर सम्पूर्णमा सञ्चार पुगोस् भन्ने हिसाबले चाहिँ यो कार्यक्रमको आयोजना गरेका छौँ।
गर्मीको बेला छ, आफूले प्रयोग गर्दा, खाना बनाउँदा, चिया पकाउँदा, आफ्नो भान्साको काम सिद्धिसकेपछि पूर्ण रूपमा आगोलाई चाहिँ निभाएर सुत्ने गरौँ अथवा आगो निभाएर घर छोड्ने गरौँ। सानो एउटा आगोको झिल्काले ठुलो नोक्सानी हुनसक्छ। समयमा चाहिँ सचेतन हौँ। गर्मीको मौसम छ, आफूले खाएका चुरोटका टुट्टाहरू, सलाई, लाइटरहरू यी बच्चाहरूदेखि टाढा राखौँ।
अब सामुदायिक वनमा अब छरछिमेकमा अब भएका अब त्यस्ता झारपातहरू घाँसपातहरू हटाउनुपर्छ र अब यस कार्यक्रमलाई हामीले पनि सबैले साथ दिनुपर्छ।
अहिले गर्मीको मौसम सुरु भइरहेको छ। वर्षेनी नेपालमा आगलागी भएर प्रशस्तै मात्रामा धनको क्षति भइरहेको छ। सामुदायिक वनभोक्ता समूहहरूलाई अवेरनेस गर्ने, जानकारी गराउने आजको यो कार्यक्रमबाट तपाईँहरू आउनुभएको छ। भोलि तपाईँहरू समूहमा फर्केर आफ्नो सामुदायिक वनभोक्ता समूहमा अग्नि नियन्त्रण रेखाहरू बनाउने, फायर लाइनहरू सफा गर्ने र बढीभन्दा बढी आगलाई कम हुनबाट जोगाउनका लागि तपाईँहरू तत्पर भएर लाग्नुहुनेछ भन्ने म तपाईँहरूलाई अनुरोध आग्रह गर्न चाहन्छु। भोलिका दिनहरूमा आफ्नो कर्तव्य जिम्मेवारी निभाउने हुनेछ भन्ने लाग्छ। अब तपाईँहरूले पनि सामुदायिक वनमा यदि हाम्रा गस्ती गर्न जाँदा जथाभावी चुरोट बिडीका ठुटाहरू नफ्याँक्ने, यदि आग लागि भएको छ भने त्यस्तालाई अग्नि नियन्त्रण गरी बेला आगो निभाउन प्रयास गर्ने गरेर यो हाम्रो भएको प्राकृतिक स्रोत साधनको क्षतिबाट मुक्त गराउनका लागि तपाईँहरूको अहम भूमिका हुनेछ।
यो आगलागीको बेला अब गर्मीयाम बाँके जिल्लामा गर्मीयाममा वनमा आगलागी नियन्त्रणका लागि जनचेतना कार्यक्रम सम्पूर्ण साथीहरू आफ्नो सामुदायिक वनका उपभोक्ताहरूलाई यो कार्यक्रमबाट गएर सबैलाई सचेतना गराउनुहुनेछ।
आगो लाग्नको लागि पहिले अक्सिजन चाहिन्छ, त्यसपछि गएर ज्वलनशील पदार्थ चाहिन्छ, त्यसपछि गएर आगोको स्रोत चाहिन्छ। तिनवटा चिज नहुँदासम्म त्यसमा आगो लाग्न सक्दैन। त्यसले गर्दा तिनवटा चिजमा जहिले पनि हामी सतर्क र सजग हौँ। र वन डढेलो भन्ने कुरा यस्तो कुरा हो जसले कि एकै क्षणमा, क्षणभरमा नै त्यसपछि राम्रो बाटोमा भएको वनलाई त्यसपछि गएर वन परिवारलाई नष्ट गरिदिन्छ र कुरूप बनाइदिन्छ गर्ने गर्छ। त्यसले गर्दा यो मानव जन्तु त्यसपछि गएर लगायत उनीहरूको वासस्थान समेत नै नष्ट गरिदिन्छ। त्यसले गर्दा हामीसँग यो समय हामीले यो बुझौँ कि वन डढेलो दुई किसिमले लाग्ने गर्छ, एउटा मानवीय कारणले गर्दा, एउटा प्राकृतिक कारणले गर्दा। प्राकृतिक कारण भन्ने बित्तिकै तपाईँको ढुङ्गाहरू आपसमा ठोकिएर, त्यसपछि एउटा हाँगा रुखको हाँगा अर्को अर्को हाँगा ठोकिएर र ज्वालामुखीबाट पनि त्यसपछि वन डढेलो हुन सक्ने गर्छ, आगो लागि हुन सक्ने गर्छ। त्यस्तै किसिमको अरू गरिकन हेर्नुहुन्छ भनेपछि मानवीय कारण, मानव कारणले गर्दा सबभन्दा बढी त्यसपछि जोखिम हो र सबभन्दा बढी आगो लागि हुने कारण नै मानवबाट नै हुने गर्छ। त्यसले गर्दा म यहाँ प्रत्येक सामुदायिक वनको उपभोक्ता समूहका पदाधिकारीलाई अनुरोध गर्न चाहन्छु कि वनलाई व्यवस्थापन गर्नको लागि र सामुदायिक वनलाई बचाउनको लागि प्रत्येक समूहले अग्नि नियन्त्रण टोली गठन गरोस्, बजेटको व्यवस्था गरोस् र दैनिक रूपमा टोली बनाएर त्यसपछि प्रत्येक उपभोक्तालाई परिचालन गरोस्। परिचालन गरिसकेपछि उहाँहरूलाई भत्ताको व्यवस्था अथवा खाजाको व्यवस्था गर्नुहुनेछ भन्ने आशा लिएको छु। त्यसै सँगसँगै समितिका पदाधिकारीहरूले पनि जिम्मेवारी लिनुहोस्। प्रत्येक पटकको आज एकजनाको जिम्मा दिएछ, भोलि अर्को जिम्मा गरिकन म 3 महिनाको लागि जिम्मा दिनुभयो भनेपछि पक्कै आगलागी हुने छैन। र हाम्रो सामुदायिक वनमा भएका आगलागी नियन्त्रण गर्नको लागि भएका त्यसमा साना साना बिरुवाहरू जो सुकेका छन्, हाँगाबिँगा भएका छन्, त्यसलाई सामुदायिक वनमा निकाल्न पहिलो प्राथमिकता दिनुहोस्। त्यस्तै गरिकन आगलागी हुने जन्य पदार्थहरूलाई र तपाईँको ग्वालाहरू जाने गर्छन्, उहाँहरूको लागि चौकीदार मार्फत चेक गर्न लगाउनुहोस्। सकेसम्म सलाई लाइटर लिएर नजाओस्।
त्यसपछि गएर प्रत्येक सामुदायिक वन उपभोक्ता समूहले प्रत्येक सामुदायिक वनमा यो फायर लाइन अग्निरेखा नियन्त्रण गरेर फायर लाइन बनाए त्यसपछि संरक्षण गर्न सकोस् भन्ने आशा लिएको छु।
हामी यो डढेलोलाई कसरी नियन्त्रण गर्न सक्छौँ भन्ने विषयमा आज एक दिने यो चेतनामूलक हामी कार्यक्रममा सप्ताहव्यापी रूपले हामी प्रत्येक पालिका पालिकामा चाहिँ हामी यो आयोजना गरिरहेका छौँ। मलाई लाग्छ अब हामी सामुदायिक वनहरू बलिया भइसकेका छौँ, ठुला भइसकेका छौँ। त्यस कारणले गर्दा अब हामीले बुझिसकेका छौँ वन डढेलोले गर्दा हामीलाई मात्रै होइन, वनमा रहने विभिन्न वन्यजन्तुहरू र ती वन्यजन्तुको वासस्थानहरू नष्ट हुने गर्छ र वन डढेलो हुँदै गर्दा हाम्रो बस्तीहरूमा ठुलो ठुलो धन क्षति हुन सक्छ। त्यस कारणले गर्दा कृपया विभिन्न सामुदायिक वनका हाम्रा सम्पूर्ण पदाधिकारी साथीहरू र सुरक्षा निकायहरू वनका साथीहरूलाई मेरो अनुरोध छ, हामी आफैबाट सुरुवात गरेनौँ भने हामी अरूलाई भन्न सक्दैनौँ। हामी वन क्षेत्रमा जाँदै गर्दा हामीले लापरवाही रूपले हामीले प्रयोग गरेका जुन चुरोटका ठुटाहरू हुन्छ, आगो बालेका ठाउँमा चाहिँ हामी ननिभाएर हिँड्ने गर्छौँ। त्यस कारणले गर्दा वन डढेलो हुने गर्छ। वन डढेलो हुँदै गर्दा हामीले नसोचेको चाहिँ घटनाहरू घट्ने गरेको छ। सामुदायिक वनमा हाम्रा पुर्खाहरूले संरक्षण गरिरहेको वनलाई अलिअलि संरक्षण गरे जस्तो गर्ने, डिभिजन वन कार्यालयसँग समन्वय गर्ने र वार्षिक कार्ययोजना अनुसार रुखहरू काट्ने घाटगति गर्ने र बेच्ने मात्रै काम भयो भने यो अर्थपूर्ण रहँदैन।